जय मसीह, म सिमोन घरतीको तर्फबाट र आजको दिन यो युट्युबको माध्यमबाट यसरी तपाईहरुको अगाडि आउन पाउँदा, तपाईहरुको माझमा आउन पाउँदा अनि परमेश्वरको वचनबाट केही कुराहरू सेयर गर्न पाउँदा म परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँकै महिमा भएको होस्। र म आशा गर्छु, म विश्वास गर्छु यो वचनबाट तपाईहरु अवश्य पनि आशिषित हुनुहुनेछ र तपाईहरुले केही कुरा सिक्नुहुनेछ। आमेन। र आज म विश्वासको बारेमा केही कुराहरू तपाईहरुको माझमा सेयर गर्न चाहन्छु। बाइबलले भन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। अनि विश्वास भनेको के हो त? फेरि बाइबलले भन्छ विश्वास भनेको नदेखिएको कुरामा आशा गर्नु र उहाँमा दृढ भरोसा गर्नु नै विश्वास हो भन्छ। आज तपाईँ र मैले झट्ट देखेको कुरालाई विश्वास गर्छौँ, तर नदेखेको कुरालाई विश्वास गर्न अलि मान्दैनौँ, अर्थात् अलि विश्वास गर्दैनौँ। त्यस कारणले गर्दाखेरि प्रिय विश्वासी जनहरू, प्रिय मित्रहरू, तपाईँ र मैले नदेखिएको कुरामा एकदमै भरोसा गर्नुपर्छ। उदाहरणको लागि बाइबलले भन्छ येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनी ग्रहण गर्ने व्यक्ति, अर्थात् बाइबलको वचनमा रहने व्यक्ति मर्यो भने पनि उसको आत्मा 100% स्वर्ग जान्छ। त्यो एउटा विश्वास हो। त्यो कुरामा तपाईँ र मैले विश्वास गर्नुपर्छ। अनि तपाईँ र म रोगी बिरामी छौँ, हामी येशू ख्रीष्टको नाममा प्रार्थना गऱ्यौँ भने त्यो अवश्य पनि चङ्गाइ हुन्छ। त्यो पनि एउटा विश्वास हो। त्यो कुरामा पनि विश्वास गर्नुपर्छ। तर आज हामी धेरैजना मान्छेहरू फेरि सुरुमा हामी स्टार्टिङ पोइन्टमा हामी जतिखेर ख्रीष्टलाई जुन आशा भरोसाले विश्वास गरेका हुन्छौँ त्यो कुरा हाम्रो जीवनमा नहुँदा नि हामी फेरि हाम्रो विश्वास धकमकाउन थाल्छ, हाम्रो विश्वास हराउन थाल्छ। अर्थात् येशू ख्रीष्टमा पनि हाम्रो भरोसा, येशू ख्रीष्ट भन्ने पनि यस्तै त हो, बाइबलमा लेखेकै कुरा हो भन्नेतिर जान सक्छ। तर प्रिय जनहरू, जतिजनाले हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई के कुराले उत्साह दिन चाहन्छु भने नि, बाइबलमा थुप्रै अगमवक्ताहरूको जीवनमा पनि परमेश्वरले प्रतिज्ञा गर्नुभयो, परमेश्वरले आशिष बोल्नुभयो, तर उनीहरूको जीवनमा नि झट्टै त्यो आशिषित भएको छैन, एकदमै छिट्टै उनीहरू सक्सेस भएको छैन। परमेश्वरले प्रतिज्ञा गर्नु भएपछि पनि, अगमबानी गर्नु भएपछि पनि थुप्रै समय लागेको छ उनीहरू सक्सेस हुनको लागि। उदाहरणको लागि परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो त राजा बन्नेछस् भनेर, ऊ गोठालो व्यक्ति हो, तर ऊ तत्काल राजा बनेन, धेरै समयपछि ऊ राजा बन्यो। धेरै उसले सङ्घर्ष गर्नु पर्यो उसको जीवनमा, धेरै समस्याहरू आए उसको जीवनमा, धेरै सतावटहरू आए उसको जीवनमा, उसलाई थुप्रैजनाले मार्न खोजे। अनि उसले त्यतिखेर के प्रार्थना गर्छ, हे परमप्रभु परमेश्वर, तपाईँले कहिलेसम्म मदेखि तपाईँको अनुहार मुहार लुकाउनुहुन्छ, कहिलेसम्म म यो समस्यामा छटपट पीडामा परेको चाहनुहुन्छ भनेर उसले प्रार्थना गर्यो। आज प्रिय विश्वासी जनहरू, तपाईँ र मेरो प्रार्थना पनि यही हुन सक्छ, यही छ। तपाईँ र मैले जुन कुरा सोचेर विश्वास गर्यो त्यो कुरा हाम्रो जीवनमा पुरा नहुँदा, हामी समस्यै समस्यामा रहँदा तपाईँ र मेरो प्रार्थना पनि अवश्य यही हुनसक्छ। एक्ज्याक्टली म झुटो बोल्दिनँ, म अहिले परमेश्वरको अघि म परमेश्वरको वचन बोल्दैछु, मेरो प्रार्थना पनि त्यही छ। मेरो जीवनमा पनि थुप्रै खालको समस्याहरू छ, तपाईँहरूको जीवनमा पनि थुप्रै खालको समस्याहरू होला, तर म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँले परमेश्वरमा राखेको भरोसा, मैले परमेश्वरमा राखेको भरोसा मर्नु हुँदैन। तपाईँ र मलाई हाम्रो डर र शङ्काले तपाईँ र मेरो विश्वासलाई मार्नुभन्दा अगाडि डर र शङ्कालाई तपाईँ र मेरो विश्वासले मार्नुपर्छ, अनि मात्र तपाईँ र मेरो जीवनमा हामी सक्सेस हुन्छौँ। अनि परमेश्वरले नुहालाई के भन्नु, नुहा एउटा काठको जहाज बना, अनि फेरि पानी पार्नेछु म पृथ्वीमा, अनि सबै नाश हुनेछ त्यहाँ रहने जति, अर्थात् उहाँले भन्नुभयो एक एक जोडी बचाइनेछ। अनि नुहाले जहाज बनाउन थाल्यो, बनाउँदैछ, जहाज बनाउँदैछ, बनाउँदैछ। अनि धेरैजना मान्छेहरूले उसलाई हाँसोको पात्र बनाए, उसलाई गिल्ला गरे, थुक्क कस्तो मूर्ख, यो खडेरीमा यो मरुभूमिमा जहाज बनाउँदैछ भनेर। तर उसले परमेश्वरको वचनलाई आज्ञा पालन गरिरह्यो कि उसले बनाइरह्यो जहाज, मान्छेको कुराहरू सुनेन प्रिय, उसले परमेश्वरको कुरा सुन्यो अनि उसले त्यो जहाजलाई बनाइरह्यो, बनाइरह्यो, बनाइरह्यो। फाइनली अन्त्यमा पानी परेरै छाड्यो। अनि धेरैजना मान्छेहरू जतिजनाले नुहालाई गिल्ला गरे टोटली नाश भए। सुन्नुहोस्, आज परमेश्वरले तपाईँ र मेरो जीवनमा धेरै प्रतिज्ञा गर्नुभएको छ।
आशिषित हुनेछस्, तेरो रोग बिरामी चङ्गाई हुनेछ, तेरो आर्थिक स्थिति समृद्धि हुनेछ, अनि त लिने होइन दिने जाति बन्नेछस्। बाइबलमा धेरै प्रतिज्ञाहरू छ तपाईँ र मेरो लागि, 7000 भन्दा बेसी प्रतिज्ञाहरू छ तपाईँ र मेरो लागि। तर आज त्यो प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा हुनको लागि तपाईँ र मेरो विश्वासको जरा मर्नु हुँदैन। उदाहरणको लागि नि सेन्ट पर्फ्युम हामी छर्यौँ भने नि एकछिन छर्छौँ, एकछिनपछि त्यो आँखाले देख्दैनौँ, तर मन्द मन्द बास आइरहेको हुन्छ। अनि त्यो आँखाले देखेको हुँदैन, अनि नाकले थाहा पाइरहेको हुन्छ यहाँ सेन्ट छ भनेर। त्यसरी नै तपाईँ र मेरो आँखाले नदेखेको कुरामा नि त्यो विश्वासले तपाईँ र मैले देख्न सक्नुपर्छ कि त्यो समृद्धिको दिन मेरो लागि आउँदैछ, त्यो आशिषको दिन मेरो लागि आउँदैछ, त्यो परमेश्वरले गर्नुभएको प्रतिज्ञा मेरो जीवनमा पुरा हुँदैछ भनेर त्यो हाम्रो आशा भरोसा एकदम बलियो बनाइराख्नुपर्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, तपाईँ र मेरो भरोसा नि डगमगाउनु हुँदैन, तपाईँ र मेरो भरोसा नि मर्नु हुँदैन। एउटा इन्डियाको कुरो, धेरै समय पानी परेन छ एउटा ठाउँमा, अनि त्यहाँका पास्टर, एल्डर, डिकनहरू, रेभरेन्ड पास्टर, सबै विश्वासी जनहरूले सल्लाह गरेछ, एउटा निर्णय गरेछ, हामी एउटा डाँडामा गएर प्रार्थना गरौँ र पानी पर्नेछ। अनि त्यो डाँडामा प्रार्थना गर्न जाँदै गर्दा सबै भेला भएर जाँदै गरेका रहेछन्। अनि जाँदै गर्दा एउटा सानो नानीले छाता लगेर गएको रहेछ। अनि एकजना रेभरेन्ड पास्टरले भनेछ त्यो नानीलाई, तिमी चाहिँ बाठी, यहाँ हामी कति प्रार्थना गर्दै हिँड्दैछौँ पानी परोस् भनेर, तर तिमी चाहिँ किन छाता बोकेर हिँडेको? अनि त्यो सानो नानीले भनेछ, अघि तपाईँहरूले भन्नुभएको होइन त्यहाँ डाँडामा गएर प्रार्थना गरेपछि पानी आउँछ भनेर, अनि पानी आयो भने मलाई भिजाउँदैन त, अनि मैले के गर्नु? हालेलुया। तपाईँहरू कुरा बुझ्दै हुनुहुन्छ? त्यो पास्टरले, त्यो रेभरेन्ड पास्टरले, अन्य विश्वासीहरूले देखिने कुरामा विश्वास गरे क्या। हामी प्रार्थना गर्छौँ अनि पानी आउँछ भन्ने कुरा विश्वास त गरे, तर पानी देखेपछि मात्रै उनीहरूले विश्वास गरे। तर नि त्यो सानो नानीले नि नदेखिएको कुरामा विश्वास गरेको। त्यस कारणले बाइबलले भन्छ, धन्य त्यो व्यक्ति जसले नदेखिएको कुरामा विश्वास गर्छ। आज तपाईँ र मेरो विश्वास नदेखिएको कुरामा नि एकदमै बलियो विश्वास हुनुपर्छ प्रिय मित्रहरू, प्रियजनहरू। अवश्य पनि तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा हुन्छ, तर तपाईँ र म परमेश्वरको वचन अनुसार चल्नुपर्छ। त हुनसक्छ आज तपाईँ र म थकित छौँ, चिन्तित छौँ, एकदमै पीडित छौँ, एकदमै रोगी छौँ, तर तपाईँ र मेरो चङ्गाइको दिन आउँदैछ, समृद्धिको दिन आउँदैछ, आशिषको दिन आउँदैछ। हालेलुया। किनभने रात किन पर्छ त? बिहान हुनको लागि रात पर्छ। त्यस कारणले प्रिय मित्रहरू, आज म धेरै कुराहरू नबोली यो सानो के सन्देश दिन चाहन्छु, के कुराले उत्साह दिन चाहन्छु भने तपाईँ र मेरो विश्वासलाई मर्न दिनु हुँदैन। तपाईँ र मलाई मेरो विश्वासलाई डर र शङ्काले मार्नु अघि नै तपाईँ र मेरो विश्वासले त्यो डर र शङ्कालाई मार्नुपर्छ। 100% तपाईँ र म सक्सेस हुन्छौँ। आमेन।